अब के हुन्छ होला सर सिन्धुको? सर म त भए जतिको पैसा सबै सिन्धु किनेर बसेको छु सर। अब पैसै छैन, पैसा भयो भने सिन्धु नै किन्ने हो सर।
अनि के कुरा भएको छ? हाम्रो राइट खाने कुरा भएको छ सिन्धुमा?
हजुर सर, केही कुरा भएको छैन सर, यसो के कसो छ सर भनेको।
किन किन्नु भएको छ सिन्धु?
हजुर।
किन किन्नु भएको थियो सिन्धु?
होइन सर, सिन्धु अब किन किन्नु भएपछि मलाई पनि मन परेको कम्पनी हो सर, अब त्यही भएर।
के सोचेर किन्नुभयो यार? के आधारहरू लिनुभयो तपाईँले सिन्धु किन्दाखेरि?
होइन सर, यसो अब आजको मार्केट यसो हेर्दाखेरि चाहिँ के कसो जाला सर, के कतिको चाहिँ राम्रो छ भनेर यसो हजुरलाई सोध्न पर्यो भएर सोधेको।
सोधिरहेको छु, त्यसको उत्तर दिनुहोस् नि पहिला।
होइन सर, मैले चाहिँ अब के सोचेर किनेको त्यो त गरिसक्यो सर, सोचेको कुराहरू पनि भइरहेछ। अब अझै हजुरसँग चाहिँ यसो के छ भने यो कम्पनी स्टकको बारेमा चाहिँ यसो अझै डिपली बुझौँ भनेर सर, अलिक कमै बुझिरहेको छु सर म यसको। त्यही भएर।
के बुझ्नु खोज्नु भयो?
त्यही सर, अब मैले त त्यही बुझेको सर, पैसा छैन, पैसा भयो भने अझै सिन्धु किनेर बस्छु भनेको सर। अब त्यति बुझ्छु म सर, अझै बुझ्न अब हजुरले चाहिँ अलिकति भनिदिनु पर्यो सर त्यसको बारेमा के कसो रहेछ भनेर।
सिन्धुको राइट खानको लागि हामी अलिक लङ टर्मको लागि लिएका छौँ होइन। सो हजुरले अहिले वेट एन्ड वाच गर्नुहोस्।
हस् सर, हस्, धन्यवाद।
अरू साथीहरू
जय श्रीराम दाई।
जय सियाराम।
हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ? हजुर सर।
सन्चै हजुर, सन्चै।
सर के भन्छ अहिले कुन?
जय श्रीराम दाई।
जय सियाराम हजुर।
अघि खोजिराख्नु भएको थियो नि दाई, एनएफएसमा मै थिएँ 2600मा किन्ने।
विषयमा तपाईँ किन्ने हो?
हजुर, मै किनेको थिएँ 2600मा 500 किता जति, अनि लास्टमा आएर 800मा बेचेँ अस्ति।
अच्छा,
अब हजुरले भन्नुभयो सिन्धुतिर सिफ्ट हुँदा हुन्छ, त्यसलाई छोडेर अब सिन्धुतिर सिफ्ट भएको छु। 1300 त्यही 10को वास छ।
2600को त्यो छ तपाईँसँग किनेको कागज छ?
हजुर, स्टेटमेन्ट छ दाई, छ मसँग स्टेटमेन्ट छ दाई।
मलाई अहिले यसमा पठाइदिनुहुन्छ?
म हजुरलाई पठाइदिन सक्छु, मजाले पठाइदिन सक्छु दाई, मसँग छ।
2600 त नहोला।
हजुर
पठाइहाल्नुहोस् त।
हजुर
2600 नहोला।
2600मा 500 किताब कारोबारै भएको छैन।
2600मा त कारबारै।
छ दाई, मैले बेचेछु होइन, अनि सिन्धुतिर सिफ्ट भएको छु होइन, अहिले सिन्धुतिर नै छु। 1310को वास छ सिन्धुमा, मसँग छ पनि।
मैले तपाईँको सम्पत्ति खाने होइन, किन तपाईँले यहाँ गलत कुरा बोल्नुहुन्छ यार?
होइन, मैले नहुने कुरा होइन बोलेको होइन दाई, हजुरलाई आरोप पनि लागेको छैन केही। म हजुरको फलोवर्स हो होइन, हजुरको पछि पछि म लागेर ऊ गरिरहेको छु, अब केही कमाउनको लागि आएको छु होइन। त्यसो हजुरलाई मैले नराम्रो केही भनेको छैन दाई। अब हेरौँ,
गलत कुरा राम्रो नराम्रोको कुरै भएन कि, गलत र सहीको कुरा हो।
सही हो। सर, अहिले कुन सेक्टरमा?
अब सिन्धुतिर नै छु, अब कति कहिले अब 1300 जति पुग्ला, अब 1310को वास छ अब अहिले छ, धेरै छैन दाइ, त्यति 500-600 किता जति छ।
मैले चाहिँ 1530को चाहिँ किनेछु सर यो एनएफएस, तर बेच्न एक किताब पनि बेचेको छैन सर अहिलेसम्म, यत्रो घटिसक्यो के बेच्नु।
अहिले सर कुन सेक्टर बाई गर्दा ठिक होला, कुनै यस्तो भन्न मिल्छ सर?
अहिले कुन बाई गर्दै हो? हेलो।
सरले त किन्दैछ, किन्नुहोस् तपाईँ पनि।
हजुर अहिले कुन सेक्टरमा हो सर? अहिले सर कुन सेक्टरमा हो? हेलो। आजको हट स्क्रिप्ट कुन होला सर?
दिपेन्द्र दाई नमस्ते।
नमस्कार दाइ।
नमस्कार।
जय सियाराम। हाम्रो ग्रुपमा म पनि जोइन छु कि दाइ, हाम्रो वाट्सएप ग्रुपमा म पनि जोइन छु। अनि दाइ के रे यो ग्रिनको भन्दा सप्तकोशीको मूल्य थोरै नै हुनुपर्ने, सप्तकोशीको भन्दा सिन्धुको मूल्य थोरै नै हुनुपर्ने हो सर है?
त्यस्तो के हो?
हजुर।
त्यस्तो केही पनि होइन।
यस्तो के रहेछ कि भनेर।
सप्तकोशीमा एकचोटि छेक्यौँ है। अब आऊँ सिन्धुमा। जिआरडिबिएल के भएको छ? 60 पुग्यो होइन। सिआरबिएल 1900 पुग्यो होइन।
सर, सेलर बढ्यो त सप्तकोशीमा त।
त्यो तल ल्याएको हो बा, एकचोटि कसैलाई तल बेच्नु छ भने बेचेर अलिक आत्तिएका मान्छेहरू हुन्छन् नि, तिनीहरूको सिद्ध्याउन। यो टु एन्ड फ्रो प्रोसेस हो के बाबा यो सबै।
50सम्म त खाएर बस्नु पर्यो।
अहिले त जुनमा सर्किट लगाए पनि दिपेन्द्र सर हुनुहुन्छ त्यहाँ भन्ने हल्ला हुन्छ त सर, के हो कुरा?
त्यसमा
सिएफसिएलमा तपाईँ छिरिसक्नुभयो भन्दै हल्ला गर्न थालिसक्यो।
कसले के भन्छ भन्दा पनि हामी एज ए हामी लगानीकर्ताहरू जो देवसेना छौँ उनीहरूले के गर्छ महत्त्वपूर्ण छ कि साथी। कसले के भन्छ मलाई कहिले जिन्दगीमा मतलब भएन।
होइन, जतिखेर हाम्रो यो अल्ट्रा लो क्याप चाहिँ बढिरहेको हुन्छ दाइ, त्यही बेलामा अरूतिर यसो भनेर यता छ र उता छ भनेर यसो साथीहरूको माइन्ड डाइभर्ट गर्ने कामहरू गरिरहेछ कि।
हो,
त्यो तपाईँकै ब्रोकरबाट किनिदिँदो रहेछन् कि सर सर्किटहरू?
किन्छन् नि।
किन टाउको दुखाइ गर्ने त? जो जो उतातिर यताउता घुम्छन् तिनीहरूले त दुःख पाइरहेको हुन्छन् नि, किन टेन्सन होइन?
तर हजुरले छाप छोडिदिनु भएको छ कि मार्केटमा, अब जुन सर्किट लाए पनि सरले मात्र सर्किट लाउन सक्छन् जस्तो छ सोचे सबमा। हुन्छ सर, मलाई तल झारिदिँदा हुन्छ।
ल सिन्धु 50सम्म नछोडौँ है साथीहरू, 50सम्म नछोडौँ। 50,000 किता छ, एभ्रिडे बढ्छ सिन्धु जति बढे पनि। कसले एसटिपिडी बारम्बार झारिरहेको छ, म खाइरहेको छु, खै झारिरहेको छु। खै त साथीहरूले सिन्धु 60सम्मको खाइदिनु पर्यो, बाकी काम म गरिदिन्छु होइन।
नमस्ते। दाजु, जिआरटिबिएल होल्ड गर्ने कि सोल्ड गर्ने हौ?
बाई गर्ने यार सबै अल्ट्रा लो क्याप।
दिपेन दाइ, त्यो 41को हटाउँदा हुँदैन एकछिनलाई? त्यहाँ बसिरहेको थिएँ म यसो अलिक तल तल।
कुनमा
41 41 एक नम्बरमा
कुनको भन्दै हुन्छ?
कर्पोरेटको।
ए ल
हुन्छ, धन्यवाद दाइ।
10 किताले झारी पनि दिन्छु नि त। कहाँ 41मा तपाईँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? हेलो,
मैले तल राख्न आँटेँ दाइ, अघि राखेको थिएँ, हुँदै भएन, आउँदै आएन, तल तल भइदिएँ के तल अब।
40 भन्दा तल कहाँ आउँछ यार, आउँदैन।
हस् दाइ।
दिपेन्द्र दाई नमस्ते, जय सियाराम। सन्चै हुनुहुन्छ? दाई अब चाहिँ तपाईँको के अरे बजारले करेक्सन सकाएर अपट्रेन्डमा लाग्यो भनेर भन्न मिल्छ है? दाई?
नमस्ते।
नमस्ते नमस्ते हजुर। ल अजय सर, मैले तपाईँलाई हेल्प गरिदिएँ ल, मेरो चाहिँ नखानु होला।
हस् दाइ, हस्, thank you दाइ, मैले पाइसकेँ दाइ।
ल।
देवसेना देवसेना सप्तकोशी एसपिटिएल।